विभिन्न वंशका प्रथम राजाहरू। विभिन्न वंशका प्रथम राजाहरू। काठमाडौँ उपत्यकाका प्रथम राजा धर्माकर, कर्णाट वंशी राजा नान्यदेव, सूर्यवंशी राजा भूमिवर्मा, किराँत वंशी राजा एलम्बर, गोपाल वंशी राजा भुक्तमान, लिच्छवी वंशी राजा जयदेव प्रथम, सोमवंशी राजा निमिष, महिषपाल वा अभिर वंशी राजा बरसिंहदेव महिषपाल, मल्लवंशी राजा आर्यदेव मल्ल, ठकुरी वंशी राजा भास्करदेव, शाह उपाधि धारण गर्ने राजा कुलमण्डल खान। उपत्यकाको विभाजनपछि काठमाडौँका मल्ल राजा रत्न मल्ल, भक्तपुर मल्ल राजा राय मल्ल, पाटनका मल्ल राजा रणमल्ल। विभिन्न वंशका अन्तिम राजाहरू। विभिन्न वंशका अन्तिम राजाहरू। किराँत वंशका गस्ती, ठकुरी वंशका शङ्करदेव, आभिर वंशका भुवनसिंह, गोपाल वंशका यक्षगुप्त, गोरखाका पृथ्वीनारायण शाह, काठमाडौँका जयप्रकाश मल्ल, पाटनका तेजनरसिंह मल्ल, भक्तपुरका रणजित मल्ल, लिच्छवी वंशका जयकामदेव, सोम वंशका भास्कर वर्मा। लिच्छवी कालमा विभिन्न प्रशासकीय काम गर्ने निकायहरू। लिच्छवी कालमा विभिन्न प्रशासकीय काम गर्ने निकायहरू। ग्राम, ठुला वा विकसित बस्तीलाई ग्राम भनिन्थ्यो। यसको प्रशासन पाञ्चालीले गर्दथ्यो भने प्रमुख प्रधान हुन्थे। तल, विकसित ग्रामहरूको समूहलाई तल भनिन्थ्यो। द्रङ्ग, व्यापारिक केन्द्र। विषय, जिल्ला स्तरीय प्रशासकीय इकाइ। आमात्य, मन्त्री। द्रुतक, सहायक मन्त्री। प्रतिहार, दरबार हेर्ने अधिकार। दण्डनायक, प्रहरी प्रमुख। महासर्वदण्डनायक, प्रधान सेनापति। महाप्रतिकार, हजुरिया। बलाध्यक्षक, सेनापति। गोल्मिक, सेनानायक। प्रधान, ग्राम प्रशासक। प्रसादाधिकृत, हाकिम। नेपालको इतिहासमा कसलाई के भनिन्छ? नेपालको इतिहासमा कसलाई के भनिन्छ? शिरध्वज राजा जनक, गन्धर्व विद्या पारङ्गत जय जगतप्रकाश मल्ल, राष्ट्रपिता राजा त्रिभुवन, गणपति महेन्द्र सिंह, भास्कर मल्ल, बुलेट महाराज राजा त्रैलोक्य, स्वामी महाराज रणबहादुर, राजर्षि महाराज श्रीतिन जुद्ध, विमान पण्डित अच्युतानन्द, एसियाका तारा गौतम बुद्ध, राष्ट्र निर्माता पृथ्वीनारायण शाह, कवीन्द्र प्रताप मल्ल, राजमाता राजेन्द्र लक्ष्मी, महिला मिनिस्टर बमबहादुर राणा, खरदार बाजे बाबुराम आचार्य, मण्डलेश्वर यक्ष मल्ल, फिस्टे महाराज चन्द्र शमशेर, नेपालेश्वर श्रीनिवास मल्ल, धनकुटे राजा देव शमशेर, हरित तारा भृकुटी, विद्या पारङ्गत सुमति जितामित्र मल्ल। नेपालका राष्ट्रिय विभूतिहरू। नेपालका राष्ट्रिय विभूतिहरू राजा जनक, सीता, भगवान बुद्ध, अंशुवर्मा, अरनिको, रामशाह, पृथ्वीनारायण शाह, बलभद्र कुँवर, अमरसिंह थापा, भीमसेन थापा, आदिकवि भानुभक्त, युवा कवि मोतीराम भट्ट, राजा त्रिभुवन, शङ्खधर साखुवा, पासाङ ल्याम्बु शेर्पा, फाल्गुनन्द। नेपाल एकीकरण पूर्वका प्रमुख राज्यहरू। नेपाल एकीकरण पूर्वका प्रमुख राज्यहरू कर्णाली प्रदेशको खस राज्य, तिरहुत राज्य, बाइसी चौबिसे राज्यहरू, पूर्वका सेना राज्यहरू। बाइसी चौबिसी राज्यहरू अन्तर्गत के के पर्दछन् त? बाइसी राज्यहरू, खस राज्यहरू जुम्ला, जाजरकोट, सल्यान, अछाम, रुकुम, बिलासपुर, दुल्दु, डोटी, दैलेख, राजकोट, सान्नी, दर्ना, भीमकोट, बोगटान, गजुल, रोल्पा, खुम्री, बाजुरा, मालानेटा, बझाङ, दाङ, जहारी र थालारा।
त्यस्तै चौबिसी राज्यहरू अन्तर्गत मगरात राज्यहरू अन्तर्गत नुवाकोट, गोरखा, गरौँकोट, ढोर, भीमकोट, सल्यान, कास्की, सतौकोट, लमजुङ, तनहुँ, रिसिङ, पैयु, पाल्पा, गुल्मी, अर्घा, खाँची, धुरकोट, इस्मा, पर्वत, गलकोट, मुसिकोट, प्युठान, उदयपुर र मुस्ताङ पर्दछन्। राणाकालीन प्रशासकीय पदहरू। राणाकालीन प्रशासकीय पदहरू। राणाकालीन भारदारी पद र प्रशासकीय पदको कार्यविभाजन निम्न बमोजिम गरिएको पाइन्छ। चौतारा राजाको सहयोगीको रूपमा सामान्य प्रशासन सञ्चालन गर्नको लागि रहेको पद। मुख्तियार प्रधानमन्त्री, भारदार मन्त्रीहरू, बडा काजी मुख्यमन्त्री, काजीहरू मन्त्रीस्तरीय पदहरू, सरदार सामान्य प्रशासन तथा सैनिक प्रशासनतर्फ पद, सुब्बा जिल्ला प्रशासनतर्फको मुख्य पद, खरिदार राजकीय सम्बन्धी लेखपढ गर्ने, कप्तान प्रशासन र सैनिक दुवैमा रहेको पद, मुरमुन्सी परराष्ट्र मामिला सम्बन्धी प्रमुख, धर्माधिकार यस्तो पदाधारण गर्ने व्यक्तिले मुख्य न्यायाधीशको रूपमा कार्य गर्ने जिम्मा दिइएको थियो। साथै धार्मिक विषयमा पनि सल्लाहकारको रूपमा राखिन्थ्यो। यस्ता पदहरूमा ब्राह्मणहरूलाई नियुक्ति गरी उनीहरूबाट नै राजालाई तान्त्रिक मन्त्र पनि दिने परम्परा थियो। पुरोहित रीतिरिवाज अनुसार राजकीय समारोह र धार्मिक कार्यमा उपस्थित भई पुरोहितको काम गर्दथे। यस पदमा प्रायः अर्यालहरू नियुक्त गर्ने चलन रहेको थियो। मन्त्री राजालाई आवश्यक परामर्श दिने। उमराव सैनिक कार्यसित सम्बन्धित सेनाको लागि आवश्यक जवानको व्यवस्था गर्ने। जमदार सैनिक दर्जाको अधिकृतहरूलाई सहयोगीको रूपमा कार्य गर्ने। लाजिमा राजदरबारमा बन्दुक राखेको ठाउँ हेरचाह गर्ने साथै अन्य कार्यको जिम्मा लिने। अघै राजदरबारमा खाद्य वस्तुको व्यवस्था गर्ने, कृषकसँग सम्पर्क राख्ने आदि। प्रधान काठमाडौँ उपत्यकाको मालपोत उठाउने, कौशी अड्डाको साँचो जिम्मा लिने। विविध बैदार, नौसिन्दा, सिपाही, टहलुवा लगायत अन्य आवश्यकीय कार्यहरू गर्नको लागि व्यवस्था गरिएको पद। 2007 सालको क्रान्तिका कारणहरू र राणा शासनको पतनका कारणहरू। 2007 सालको क्रान्तिका कारणहरू र राणा शासनको पतनका कारणहरू। राणा शासनको अन्त्य हुनुमा बाह्य र आन्तरिक कारणहरू छन्। बाह्य कारणमा भारत सरकारको राणा शासन विरोधी नीति प्रमुख छ। आन्तरिक कारणहरूमा राजा त्रिभुवनको नेतृत्व, नेपाली जनतामा आएको चेतना र राणा शासकहरूकै बीच भएको सङ्घर्ष प्रमुख छन्। यसरी अन्तर्राष्ट्रिय परिस्थितिको प्रभावमा राजा र प्रजाको संयुक्त प्रयासबाट आपसी फुट र सङ्घर्षले कमजोर राणा शासनको अन्त्य भयो। क नम्बरमा भारत सरकारको राणा शासन विरोधी नीति, ख नम्बरमा राजा त्रिभुवनको नेतृत्व, ग नम्बरमा नेपाली जनतामा आएको चेतना र घ नम्बरमा राणा शासकहरूको बीच सङ्घर्ष। 2007 सालको क्रान्तिको प्रभाव। 2007 सालको क्रान्तिको प्रभाव। 2007 सालको क्रान्तिले अन्धकार युगलाई अन्त्य गरी नयाँ युगको सूत्रपात गर्यो। यसले राष्ट्रिय जीवनका सम्पूर्ण पक्षहरूमा आमूल परिवर्तन ल्यायो। यही क्रान्तिको फलस्वरूप नेपालमा प्रजातन्त्रको उदय भयो। यसरी 2007 सालको क्रान्तिबाट नेपालको इतिहासले एक नयाँ मोड लियो। 2007 सालको क्रान्तिका प्रभावहरूलाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ। क नम्बरमा जनप्रतिनिधिमूलक शासन व्यवस्था, ख नम्बरमा जनआकांक्षाको केन्द्रबिन्दु राजमुकुट, ग नम्बरमा सामन्तवादी प्रथाको अन्त्य, घ नम्बरमा कानुनी राज्य, ङ नम्बरमा योग्यतामूलक प्रशासन, च नम्बरमा जनचेतनामा वृद्धि, छ नम्बरमा शैक्षिक संस्थाहरूको स्थापना, ज नम्बरमा अधिकारमा समानता र झ नम्बरमा अन्तर्राष्ट्रिय सम्बन्ध आदि।